सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन तथा नेपाली अकादमी दार्जीलिङको संयुक्त आयोजनामा आज आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती भव्य रूपमा पालन गरियो। दार्जीलिङ स्थित गोर्खा रंगमञ्च भवनमा आयोजित कार्यक्रममा दार्जीलिङका विधायक नोमन राई प्रमुख अतिथिका रूपमा उपस्थित थिए। कार्यक्रममा नेपाली अकादमी दार्जीलिङका कार्यकारी सदस्य डाक्टर गोकुल सिन्हा, नगरपालिका अध्यक्ष दिपेन ठकुरी, अतिरिक्त जिल्लापाल, विभिन्न विभागका विभागीय अधिकारीहरू, नेपाली अकादमी दार्जीलिङका सदस्यहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, साहित्यकार तथा अन्य विशिष्ट व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमलाई प्रमुख अतिथि विधायक नोमन राई सहित अन्य अतिथिहरूले सम्बोधन गरेका थिए। यसका साथै जन्मजयन्ती कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थीहरूले आआफ्नो प्रस्तुति दिएका थिए।
फेरि आयो यो 29 गते असार, के सुनाऊ भानु तिमीलाई, थोरै जी छ धेरै हार, वर्ष बितेर फेरि आयो, लुटिरहेछन् बजार बजार बीच गुन्केसरीहरू रातभरि, लुटिरहेछन् बजार बजार बीच गुन्केसरीहरू रातभरि, बेचिरहेछन्।
हामी रामायणको श्री बालकाण्डबाट रामायण पाठ वाचन गर्न लागिरहेका छौँ। यो शार्दूल विक्रीडित छन्दमा लेखिएको छ। एक दिन नारद सत्यलोक पुगिगया, लोको गरु हित भनी, ब्रह्मा ताहि किया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म पनि, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया शुक छु।
तीन छन्दमा प्रस्तुत गर्न लागेका छौँ। पहिलो छन्द छ शार्दूल विक्रीडित छन्द, दोस्रो छन्द छ मालिनी छन्द र तेस्रो छन्द छ चौपाई छन्द। धन्यवाद।
समुद्र आज सब भन्या इरादा धरी। श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताहि हनुमान, हे वीर तरी। सीताजी कन भेट्दछु म अहिले, जान्छु बरु बेगरी।
आज यस गोर्खा रङ्गमञ्च भवनमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना अनि सांस्कृतिक विभागले आयोजना गरेको 212औँ भानु जयन्तीको उपलक्ष्यमा उपस्थित सम्पूर्ण महानुभावलाई आज विधायकको तर्फबाट तपाईँलाई आजको दिनमा शुभकामना दिन चाहन्छु। साथै जति पनि आज स्कुल्सबाट आउनुभएका शिक्षक शिक्षिकाहरूलाई विधायकको तौरमा आज यस दिनमा एउटा कार्यक्रम तपाईँले बनाएको खण्डमा, तर त्यस कार्यक्रमलाई आज सुचारू रूपले कारण सरकारको निर्देश, कतारमा भएको जुन दुर्घटना, एउटा जुन व्यक्तिको आज देहान्त भएकोले गर्दाखेरि जस्तो प्रकारले आज विभागले एउटा कार्यक्रमहरू सोचेको थियो आज यस भानु जयन्तीमा, त्यस्तो प्रकारले आज मनाउनु नसकेकोमा, तथापि आज यस दिनलाई म एउटा विधायक भएर आज जति पनि विशिष्ट अतिथिगणहरू धेरै अनुहारहरू आज सानो उमेरदेखिको देखेको अनुहारहरू अगाडि आएर, चाहे त्यो नेपाली साहित्य होस्, चाहे त्यो कविताको पाठन होस्, चाहे सङ्गीतको क्षेत्रमा होस्, आज मैले तपाईँहरूलाई व्यक्तिगत तौरमा आज मैले केही कुरो भन्नु भनेको चाहिँ आज हाम्रो सङ्गीतको क्षेत्रमा आज डेजी बराइलीज्यू, चन्दन लोप्जेज्यूको अगाडि मैले गीत गाएको जस्तो हुन्छ र म त्यो गल्ती साह्रै गर्नु चाहन्न। तथापि आज 86 वर्ष उमेरका पुगेका आज गोकुल सिन्हाज्यू, उहाँको अगाडि आज यस दिनमा आज केही सम्बोधन राख्नुको निम्ति म आज विधायकको तौरमा म सम्पूर्णलाई भन्न चाहन्छु कि आज प्रत्येक साल हामीले यस दिनलाई भानु जयन्तीलाई मनाउने गर्छौँ र भोलि लगत्तै फेरि आफ्नो आफ्नो कार्यमा व्यस्त भएर कहीँ न कतै उहाँले रचिएको त्यो कीर्तिमानहरू आफ्नै व्यस्तताले गर्दाखेरि बिर्सिने गर्छौँ। अनि यो यथार्थ हो। यो आजको दिन कसैलाई दोषारोपण, कसैलाई दोषाउनु, कसैलाई भन्नुको निम्ति यो स्टेज त मञ्च त बनेको होइन। तथापि आज विधायकको तौरमा सानै उमेरदेखिको यो भाषा, यो जाति एकीकरण, हामी आज म स्वयं पनि 2017 सालदेखिको एउटा राजनीतिक दलमा सक्रिय रूपमा आएपछि आफ्नो आफ्नो दलगत जे जस्तो भए तापनि यो जाति एकीकरण र यो नेपाली समाजले एउटा मान्यता पाउनुपर्ने आफ्नै ठाउँमा कि यो देशमा विभिन्न जातिहरूको माझमा आज हामी सानो एउटा समूह आज हामीले जसले गोर्खा भनेर आफूलाई सम्बोधन गर्छौँ, त्यो पनि ठिक हो होइन, त्यसको पनि आज निर्कुल गर्नु आउने दिनमा अझै पनि यो सङ्घर्षहरू छ जस्तो लाग्छ। तथापि आज भानु जयन्तीको दिनमा उहाँले जे जस्तो पनि नेपाली भाषा र जाति एकीकरणको निम्ति जुन उद्देश्यले आज कीर्तिमान रचे तापनि उहाँको त्यो उद्देश्यलाई चाहिँ हामी कतै पनि केही थोक उहाँ जस्तो त्यो जग्गामा ठाउँमा हामी त्यो ठाउँ ओगट्नु सक्दैनौँ होला, तर उहाँले बोकिएको जुन इस्युहरू छ, मुद्दाहरू छ, त्यसलाई चाहिँ हामीले ग्रहण गरेर कमसेकम आफ्नै जातिको निम्ति सम्पूर्णले, चाहे त्यो राजनीतिक क्षेत्रबाट होस्, चाहे त्यो कार्यकारी आज अफिसियल जुन होस्, एउटा साधारण सिटिजनले पनि यो चिजलाई चाहिँ हामीले अध्ययन गरेर अघि बढाउनुपर्छ भन्ने हेतुमा चाहिँ म पनि त्यो पक्षधरको व्यक्ति हो। र साह्रै लामो आज केही थोक भन्नु छैन, तर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जे जस्तो अब आयु भए तापनि यो प्रशासनका अवधिमा मेरो साधारण दार्जिलिङको जनताको हैसियतले, कारण विधायक त म आजको दिन शपथ लिएको 2 महिना ठक्कै आज 13 तारिकको दिन नै आज मैले विधानसभामा शपथ लिएको थिएँ। र आज 2 महिना अघि म एउटा साधारण एउटा व्यक्ति, एउटा कुनै एउटा साधारण एउटा दलको एउटा कार्यकर्ताको हैसियतले यो नेपाली समाज, यो जाति एकीकरण र आफ्नो भाइचारा रहिरहोस् र अन्य जातिको अगाडि हमेसा शिर उचाओस् र कुनै पनि सरकारको अघि यो नेपाली समाजले आफ्नो बेग्लै ठाउँ र इज्जत पाउनुपर्छ, सम्मान पाउनुपर्छ भन्ने जुन सङ्घर्ष छ, तपाईँ हाम्रो यो सङ्घर्ष अझै पनि अधुरो छ र आउने लामो सङ्घर्षमा तपाईँ हामी अझै पनि एक भएर नै अघि जानुपर्छ भन्ने चाहिँ जुन उद्देश्य आज भानुभक्तज्यूले विगत कैयौँ साल अघि दिएको त्यो सङ्घर्ष अझै पनि यथावत छ। र म आशावादी छु, किनभने आउने दिनमा धेरै अझै यो सङ्घर्ष रहे तापनि तपाईँ हामी एक भएर यो जुन जाति छ, यो जाति एकीकरणको निम्ति तपाईँ हामी मिलेर, किन विधायकपछि सबै जानकारी हुनु भनेको चाहिँ त्यो केही न केही विगतका कतिजना विधायकहरूले भनेको जस्तो कुरा आउँछ, तर तपाईँको सहयोग सुझाव मुताबिक नै अब यो जाति एकीकरण, यो भाषाको संरक्षणको निम्ति के कस्तो गर्नुपर्छ मेरो आफ्नो क्षमता र दायराको अगाडि भन्ने त्यो सुझावको निम्ति अवश्य तपाईँहरूसँग आउने दिनमा तपाईँको सुझाव लिएर आउने दिनमा कामहरू गर्नेछु। तथापि म आज एउटा कुरा चाहिँ भन्न चाहन्छु, यो कुनै कसैलाई दोष लगाएको चाहिँ होइन, तर हाम्रो जिटिए सेक्रेटरी साहब पनि हुनुहुन्छ यहाँ र वर्तमान अहिले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जे जस्तो भए तापनि यही नेपाली भाषालाई कहीँ न कहीँ एउटा ठाउँ, एउटा त्यो जग्गामा यो नेपाली भाषाको निम्ति एउटा बेग्लै एउटा एकाडेमी हुनुपर्छ भनेर यो नेपाली भाषालाई आउने हाम्रो शिक्षक शिक्षिकाहरूले आफ्नो स्टुडेन्ट्सहरूलाई यो नेपाली भाषामा गम्भीर भएर, किनभने यो भाषा सम्बन्धी आज बाल्यकालदेखि नै हामीले नेपाली भाषालाई त्यो पाठन गर्नु लगायो भने चाहिँ पछिसम्म गएर यो भाषाको संरक्षण हुन्छ भन्ने मेरो एउटा पर्सनल एउटा सोच हो। र यस्तै उदाहरणको तौरमा विगतको नेतृत्वले जे जस्तो गरे तापनि त्यो एउटा उद्देश्य बोकेर आज यही दार्जिलिङको अलिकति पर नेपाली साहित्य एकाडेमीको म स्वयं पनि त्यस्ता त्यो नरिवल फुटाएको बेलामा म त्यस्ता उपस्थित थिएँ र हाम्रो जिटिए सेक्रेटरी उहाँ पनि त्यस्ता हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। र त्यो 2014मा एउटा नेपाली साहित्य एकाडेमी हुनुपर्छ भनेर जुन उद्देश्य भएको त्यो भवन 2016 सालमा गएर कम्प्लिट हुनुपर्ने थियो, तर आज 2026मा पनि त्यो हल आज हामी अधुरो पाउँछौँ। र आज विधायकको तौरमा मैले कन्सर्न विभागसँग त्यो कुराहरू राखेँ र विभिन्न कारणहरूले गर्दा आज त्यो हल नेपाली साहित्य अकाडेमी 2 वर्षमा कम्प्लिट हुनुपर्ने कुरा आज यत्रो लामो समय लागेकोले गर्दाखेरि तपाईँ र हामीले एउटा भवन बनाउनु त्यत्रो समय लाग्दछ भने यो जाति एकीकरण, यो नेपाली भाषालाई बचाउनु पनि कति समय लाग्छ होला भन्ने म स्वयं फिल गरिरहेको छु। र मैले कन्सर्न विभागसँग यो कुराहरू राखेँ र विभिन्न कारणहरू रहेछ र आज जिटिएका जति पनि अफिसियल्सहरू छ, हेड्सहरू छ, म उहाँलाई रिक्वेस्ट बाहेक अरू म केही कुरा गर्नु सक्दिनँ, तर त्यो रिक्वेस्ट कि त्यो आज भवनलाई जुन उद्देश्य बोकेर नेपाली साहित्य एकाडेमी भनेर नाम दिने त्यो जुन सोच राखेको थियो, त्यो नेपाली साहित्य एकाडेमीलाई हाम्रो आउने जेनेरेसनको निम्ति त्यो भवनले नेपाली भाषाको निम्ति केही थोक सिक, केही नलेज त्यो जग्गाबाट पाउँ भन्ने हेतुले जुन सोच राखेर आज त्यो भवन यत्रो दिनसम्म नबनिएकोले गर्दाखेरि तपाईँ हामीले भानुभक्तज्यूको त्यो जुन कीर्तिमानहरू सायद त्यो जग्गामा पुग्नु त हामी सक्दैनौँ, किन उहाँसँग तुलना गर्नु सायदै राम्रो देख्दैन। तर उहाँले जुन उद्देश्य बोक्नु भएको थियो त्यो उद्देश्यमा हाम्रो कन्ट्रिब्युसन टुवर्ड्स नेपाली समाज कमसेकम त्यो भवन सठिक समयमा बनिएर त्यो नेपाली साहित्य एकाडेमीको जुन उद्देश्य भएको थियो त्यो उद्देश्यलाई चाहिँ हामीले आउने भविष्यलाई दिनु सक्यौँ भने कहीँ न कहीँ हामीले पनि एउटा इँटा र हाम्रो कन्ट्रिब्युसन त्यो भवनमा दिनु सक्यौँ भने आउने भविष्यलाई चाहिँ कमसेकम त्यो नेपाली साहित्य एकाडेमीले केही थोक गर्नु सक्छ भन्ने हेतुले म रिक्वेस्ट गर्न चाहन्छु कि आउने 2012को जुन यो आज हामीले भानु जयन्ती मनाइरहेछौँ समारोह, उहाँलाई सम्मान गर्नको निम्ति 2013को भानु जयन्तीको यो जुन अवसर छ त्यो अवसर तपाईँ हामी मिलेर अर्को वर्ष नेपाली साहित्य एकाडेमी मनाउनु पाऊँ भन्ने उद्देश्यले तपाईँहरू सम्पूर्णमा रिक्वेस्ट गर्दै आउने दिनमा यस्तो जुन जयन्तीहरू छ, भानु जयन्ती छ र उहाँले बोकेको उद्देश्यलाई तपाईँ हामी एक दिन आज मात्र होइन, 13 तारिक जुलाई मात्र होइन, तर 365 दिनमा कमसेकम एकैछिन पनि यो नेपाली भाषाको संरक्षण र हाम्रो जाति एकीकरणको लागि सम्पूर्णमा एक भएर राजनीतिक दलको जति पनि डिफ्रेन्सेस छोडेर एउटा ठाउँमा राखेर तपाईँ हामी नेपाली गोर्खाली हौँ भन्ने त्यो उद्देश्यलाई कमसेकम 24 घन्टामा एकै सेकेन्ड पनि त्यो विचार चाहिँ सबकोमा आउन् भन्ने यो विचार राख्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। जय गोर्खा।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800166855, 9800888286 अनि 9475089155।